नायक दयाह्याग राई अभिनीत फिल्महरू प्राय पर्दामा आइरहन्छन्। कहिले त हप्ता समेत गर्दैन। लुटमा निर्माण गरेको गोफ्ले क्यारेक्टरले उनलाई दर्शकमाझ अत्याधिक रुचाएपछि उनको माग भने ह्वात्तै बढेको थियो। अहिले उनी नेपालका सबैभन्दा व्यस्त नायकमध्येका एक हुन्, तर किन बक्स अफिसमा उनको फिल्मले पानी समेत भर्न पाउँदैनन्? यो प्रश्नले स्वयं दया आफैलाई नै सताइरहेको छ। दर्शकको दयामाथि आरोप पनि छ कि उनी कथा छनौट गर्न जान्दैनन्। यस विषयमा दयाह्याग भन्छन्, कथा छनौट गर्न नसकेको आरोप मलाई मात्र होइन, धेरै कलाकारलाई लाग्दै आइरहेको छ। सायद मेरो हकमा पनि यो धेरै लागू भएको हुन सक्छ, तर म सधैँ आफूले पाएको भूमिकालाई न्यायपूर्वक निर्वाह गर्न तल्लीन हुन्छु। उनले केही फिल्म आफूले पैसाका लागि पनि गरेको खुलासा गरे। धेरै त भन्दिनँ, तर केही फिल्म भने मैले पैसाका लागि पनि गरेको छु, दया भन्छन्। मंगलबार फिल्म मिस्टर झोलेको विषयमा जानकारी दिन आयोजक पत्रकार भेटघाट कार्यक्रममा नायक दयाहाङले झोलेको सिक्वेल मिस्टर झोले नभएको बताए। उनले भने, मिस्टर झोले झोलेभन्दा बिल्कुलै फरक छ, तर बजारमा मिस्टर झोले कबड्डीको तेस्रो सिक्वेल भन्ने जसरी चर्चा चलेको छ त्यो बिल्कुलै गलत हो। यस फिल्ममा प्राय कबड्डीको नै टिम छ, त्यसैले पनि कतै मिस्टर झोले कबड्डीको सिक्वेल त होइन भन्ने लाग्न सक्छ। बाहिरको रङ्ग उस्तै लागे पनि मिस्टर झोलेको प्रस्तुति र कथा भने फरक छ। उनी फिल्मलाई दर्शकले अत्याधिक मात्रामा रुचाउनुहुन्छ भन्ने ढुक्क छन्। मिस्टर झोलेको बक्स अफिस कलेक्सनले तपाईँको फिल्म करियरलाई चाहिँ कति अर्थ राख्छ भन्ने पत्रकारको प्रश्नमा दयाह्याग अगाडि नै भन्छन्, म कहिले पनि बक्स अफिसमा फिल्म सफल हुनुपर्छ भनेर काम गर्दैन। सधैँ दर्शकलाई एउटा राम्रो प्रोडक्ट दिनुपर्छ भन्ने मलाई लाग्छ। बक्स अफिसमा फिल्म हिट भयो भने त्यसले निर्मातासँगै मलाई पनि ठुलो राहत त दिन्छ, तर कलाकारका लागि फिल्म हिट हुनु वा नहुनुले खासै ठुलो अर्थ राख्छ जस्तो लाग्दैन मलाई, दयाह्याग राई भन्छन्। फिल्मका निर्माता टेकेन खड्काले मिस्टर झोलेलाई झोलेको सिक्वेल बनाउन चाहे पनि आफ्नो इच्छा अधुरै रहेको बताए। उनी भन्छन्, मेरो चाहना त झोलेको सिक्वेल नै निर्माण गर्ने थियो, तर कथा लेख्दै गर्दा बेग्लै बन्न पुग्यो। यस्तै फिल्मका कार्यकारी निर्माता रौनक विक्रम कण्डेलले मिस्टर झोले पूर्ण मनोरञ्जन दिने शैलीको फिल्म बनेको दावी गरेका छन्। यो फिल्म पुस 28 गतेबाट प्रदर्शनमा आउँदैछ। टेकेन खड्का प्रोडक्सन र सिनेमा आर्टले संयुक्त रूपमा मिस्टर झोले निर्माण गरेको हो। यो फिल्मलाई शैलेन्द्र डी कार्कीले छायाङ्कन गरेका हुन्। कबड्डी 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 पुरानो ढुङ्गा फिल्मका निर्देशक रामबाबु गुरुङ निर्देशित यो फिल्ममा दयाह्याग राई, वर्षा राउत, दिहा पुन, प्रवीण खतिवडा, वृद्धि तामाङ, पुष्कर गुरुङ, अरुण कार्की, कमल मणि नेपाल, लक्ष्मी बर्देवा, सरोज अर्याल लगायतका कलाकारको अभिनय देख्न सकिन्छ। दर्शकबिन, यो खबर हामीले फिल्मी खबर डट कमबाट ल्याएका छौँ। तपाईँलाई हाम्रो च्यानल कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला।